ओके, यति बेला हामी टुडीखेलमा छौँ र पछाडि तपाईँले पृष्ठभूमिमा देखिरहनु भएको छ तमु लोसार। र विशेष गरी आज यो तमु लोसारको अवसर पारेर टुडीखेलमा विभिन्न स्टलहरू छन् र त्यही स्टलहरूमध्ये हाम्रो समाजसेवी चन्द्र राईको स्टल 106 नम्बरको रहेको छ, जो रोदुङ क्याफे। यो रोदुङ क्याफेको मेन होटल चाहिँ रेस्टुरेन्ट चाहिँ सामाखुसीमा रहेको छ र सामाखुसी चोकैबाट सामाखुसी चोकबाट टोखा जाने साइडमा थोरै भित्र पसेपछि रोदुङ क्याफे भेटिन्छ।
हजुर। अघि झारेको।
र यति बेला हाम्रो चन्द्र सर यहाँ धमाधम सेकुवा पोलिरहनु भएको छ। पछाडि थुप्रै थुप्रै खानेकुराहरू पनि देखिन्छ। र यता हाम्रो समाजसेवी सन्तोष राई हुनुहुन्छ, हाम्रो यता समाजसेवी प्रेम राई, हाम्रो विकास राई, दानकुमार राई लगायत थुप्रै थुप्रै हुनुहुन्छ। र विशेष गरी अहिले चाहिँ म यहाँ हाम्रो चन्द्र सरसँग कुराकानी सर नमस्कार हजुरलाई, सेकुवा पोल्दै हुनुहुन्छ, के छ, कस्तो छ व्यापार चलिरहेछ?
नमस्ते हजुर, नमस्ते सर। सेवा हजुर, आज सेकुवा आज ठिकै छ हजुर। आज तमुले सरको शुभकामना बाँड्दै फेरि सेकुवा आज 40-50 किलो होला।
आज कति केजी सेकुवा पोलिन्छ होला? 50 किलो है।
हजुर मोटामोटी।
ल 50 किलो सेकुवा पोलिँदैछ आज।
हजुर,
50 किलो सेकुवा पोल्दा कति नाफा आउँछ सर, ठ्याक्कै भनिदिनुहोस् त अनुमानित।
दुःख गरेको मेहनत गरेको आउँछ होला सर। यति ठ्याक्कै भन्दा पनि।
पक्कै उहाँले मिठो मिठो सेकुवा पोल्नुहुन्छ। यो रोदुङ क्याफे सामाखुसीमा रहेको छ।
हजुर हजुर।
सर तपाईँको फोन नम्बर भनिदिनु रोदुङ क्याफेको पहिला सम्पर्कको लागि।
ए मेरो नम्बर चाहिँ 4988406 सर।
4988 407 4
406 6 406।
406।
हजुर सर।
यो नम्बरमा तपाईँले फोन गरेर पनि उहाँ यो रोदुङ क्याफेको स्वाद लिन सक्नुहुन्छ। र पारिवारिक वातावरणमा कार्यक्रम गर्ने हल लगायत थुप्रै थुप्रै त्यहाँ सेवा सुविधाहरू छन्।
हजुर
योभन्दा बढी म गरिनँ, विज्ञापन हुन्छ, फेरि विज्ञापनको मैले पैसा लिनुपर्ने हुन्छ, पैसा म लिँदिनँ, उहाँले पनि दिनुहुन्न, त्यही फरक होइन फेरि।
हजुर सर। हजुर धन्यवाद सर एकदम।
ओके, अब यो जस्तै यो सांस्कृतिक अहिले कार्यक्रम भइरहँदाखेरि भर्खरै हाम्रो किराँत राईहरूको साकेला उधौली पनि सकिएको छ होइन?
हजुर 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 सर।
त्यहाँ पनि तपाईँ स्टल राख्नु भएको थियो होइन?
हजुर स्टल थियो सर, टुडीखेलमा पनि थियो र नारायण थानमा भङ्गालमा पनि राखेको थियो सर, बुढानीलकण्ठमा।
राख्नु भएको थियो है। तपाईँ यो सांस्कृतिक कार्यक्रममा पनि खुब हिँडिरहनुहुन्छ, सांस्कृतिक अभियन्ता पनि हो तपाईँ,
हजुर हजुर हजुर। पहिचानको त अलिकति।
पहिचानमा खरो।
हजुर
जस्तै पहिचानको कुरा गर्दा नि सर मलाई अलिकति सोध्न मन लागेको हजुरलाई, अहिले पछिल्लो समय धरानमा सुम्निमा पारुङको प्रतिमा बन्दैछ नि, थाहा छ हजुरलाई?
हजुर हजुर सर। हजुर सर, एकदम
के छ यो विषयमा के छ तपाईँको भनाइ?
यो एकदम हाम्रो
अशोक सर बसौँ न। ए
मेरो आदरणीय मित्र, मेरो त एक प्रकारले भन्दा स्कुल फरक भयो भने क्लासमेट साथी हुनुहुन्छ उहाँ।
हर्क साम्पाङ क्लासमेट हो?
हजुर एकदमै क्लासमेट हो, तर स्कुल चाहिँ फरक हो, बिहाजी एउटै हो, एसएलसी सँगै हो।
ए सँगै एसएलसी गर्नुभएको?
हजुर हजुर हजुर। उहाँ
कति सालको एसएलसी हो तपाईँहरू?
हामी 48 समथिङ सर।
48 सालको, 48 49को है।
हजुर हजुर हजुर
ल मेयर हर्क साम्पाङको बियाजी होइन चन्द्र राई जो हुनुहुन्छ आज सेकुवा पोलिरहनुहुन्छ।
हजुर हजुर
हर्क साम्पाङ उहाँ नगरपालिका हाँक्नुहुन्छ, उहाँ सेकुवा हाँक्नुहुन्छ,
हजुर। अब यो
दुवैले प्रगति गर्नुभएको छ। उहाँले पनि विशाल भव्य एउटा क्याफे चलाउनु भएको छ, रोदुङ क्याफे चलाउनु भएको छ। हजुर सर, अनि हर्क त्यो भन्दै थियौँ हामी हर्क साम्पाङ तपाईँहरूको ब्याजी है, अनि सँगै एसएलसी गर्नुभयो, खुसी खुसी हुनुहुन्छ।
हजुर हजुर मेरो आदरणीय मित्र हो। हजुर एकदम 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 उहाँले गरेको कामलाई अब एकदम राम्रो चाहिँ पहिचानको लागि, हाम्रो संस्कृतिको लागि होइन, परम्परा संस्कृतिको लागि एकदम राम्रो अभियान सुरु गर्नुभएको छ, थालनी गर्नुभएको छ।
के छ सर तपाईँको यो सुम्निमा पारुङको प्रतिमा बन्ने विषयमा?
त्यसमा जसले जति जुन ठाउँबाट सक्छौँ, जस्तो काठमाडौँमा हाम्रो सन्तोष सर, अशोक सरहरू, उहाँ हाम्रो दाजुहरू लागि पर्नु छ, हजुरहरू लागि पर्नु भएको छ। म अब प्रत्यक्ष लाग्न नसके, म अप्रत्यक्ष मन छ भए पनि मेरो समय चाहिँ सेकुवामा जाने भएको कारणले गर्दा, व्यवसायतिर म जोडिएको कारणले गर्दा अलि छोड्न नमिलेर र यो
कसरी योभन्दा अगाडि मेरो हर्क साम्पाङसँग भेट भएको छ हजुरको? अहिले कुराकानी हुन्छ फोनमा?
भेटेरै आउँथेँ। आजभोलि छैन, अब सम्वाद चाहिँ मेसेन्जरमा कहिलेकाहीँ।
अहिले चाहिँ छैन, मेसेज चाहिँ कहिले काहीँ हुन्छ।
हजुर अन्यमा चाहिँ भएको छैन।
के कुरा हुन्छ सर, पहिला पहिलाका कुराहरू झिक्नुहुन्छ?
हजुर अहिले खासै त्यस्तो कुरा गर्ने भन्दा पनि।
यतिखेर धमाधम व्यापार पनि भइरहेको छ, व्यापार पनि गर्नै पर्यो, बोल्दै पनि हुन्छ।
हजुर
हजुर सर, अनि कुराको हुन्छ मेसेन्जरमा कहिले काहीँ?
हजुर कहिलेकाहीँ अब
के हुन्छ सर? आधा किलो, आधा किलो, ल
ए ठुलो झोला
आधा किलो हो कि अलिक राम्रो
ठ्याक्कै आधा किलो।
ए
राम्रो हालिदिनु
सेतो सेतो अरे, ल उहाँलाई सेतो है। तपाईँ तमु कि
हजुर सर।
त्यो हाल्नु त एउटा यता लामोवाला
किराँत राई हो? तामाङ। ए ओके, चुवाचेको मासु होइन,
ल
यो चाहिँ हाफ केजी।
हाफ केजी, ल ठ्याक्कै हाफ केजी ल न उहाँले।
हजुर सर, कुरा हुँदै थियो, मेसेजहरू कुरा हुँदैछ हजुर।
हजुर हजुर हजुर।
अनि के हुन्थ्यो सर?
अब स्कुलको कुरा पहिला बच्चा खेलेको कुरा हुन्थ्यो पहिला भने, अहिले चाहिँ अब विकासको लागि चाहिँ के गर्नुपर्छ?
ए हुर्किनु सँगै हो सर, एउटै गाउँ हो
हजुर, अलि वारिपारि हो उहाँको र मेरो, एउटा बजार चाहिँ हाम्रो एउटै हो।
उहाँको?
जस्तो हामी बाक्सिला बजार भर्छौँ, उहाँहरूको पनि त्यही हो, मेरो पनि त्यही हो, बजारमा सधैँ भेट हुन्थ्यो।
हजुर हजुर। ए मेला बाजार र हाट बजार त एउटै।
अनि भलिबल हजुर हजुर, एकदमै एकदम हामी चाहिँ पुरानै चिनजान पनि पुरानो।
हजुर। ए
हस्
उहाँले एक प्लेट ल, तपाईँ ऊ प्लेट हाल्नु, यता बोल्दै गर्छु। सन्तोष सर नि, आज यो तमुल लोसारको रौनक पनि छ, रमाइलो भइरहेको आज है।
हस् हस्।
यहाँ आज हामीले पनि एउटा सुम्निमा पारोङको प्रतिमाको
सिधी छ
हजुर
निम्ति डोनेसन बक्स राख्ने कुरो थियो, त्यो अब सम्भव भएन होइन। तपाईँले कुरा राख्नु भएको थियो होइन त, के भइरहेको थियो?
हजुर, पोहोर सेकुवा हजुर,
त्यसलाई चाहिँ मैले हाम्रो जिल्ला कार्य समितिको अध्यक्ष अशोक राईज्यूलाई चाहिँ मैले त्यसबारेमा चाहिँ ध्यानाकर्षण गराएको थिएँ।
धराने सुँगुर है, धराने सुँगुर हजुर।
अब त्यो जिल्ला कार्यालयको निर्णय जे हुन्छ त्यसलाई हामीले स्वीकार्नुपर्छ, उहाँहरूबाट चाहिँ नगरौँ भन्ने जस्तो कुरा आयो, त्यसैले आज गर्नु सकिएन सर।
ए
अब ठिकै छ, त्यसलाई पोजिटिभ ल्याउँला सर।
ल मासु हाल्नु, फेरि मासु
र आज चाहिँ सर यस्तो फेरि आज चाहिँ विशेष गरेर चाहिँ हाम्रो रोदुङ क्याफे दाइकोमा हामी सबै भेला भएका छौँ।
नयाँ मासु मगाउनु पर्ने हो सर।
अनि रोदुङ क्याफे दाजुले चाहिँ आज विशेष गरी यो आउँदो शनिबार चाहिँ उहाँको रोदुङ क्याफेमा चाहिँ एउटा साकेला नाचको लागि सबैलाई हामीलाई बोलाउनु भएको छ।
ए
आज भरे हामी आफ्नो आफ्नो घरमा गएर सबैलाई यसबारे सहकार्य गर्नेछौँ। र विशेष गरेर त यो आउँदो शनिबार रोदुङ क्याफे
कहिले उहाँको यहाँ आउँदो शनिबार उद्घाटन?
भाइ भाइ 2 किलो सेकुवा ल्याउनु, 2 किलो ल्याउनु न।
यो उद्घाटन त होइन सर, पहिलेकै हो, तर सबैजना त्यहाँ साकेला नाच्ने भन्ने कार्यक्रम भएकोले गर्दाखेरि अनि हामी सबैजना अब त्यसलाई चाहिँ प्रचार गरेर कसरी हुन्छ हामी यो शनिबार चाहिँ त्यसलाई सबैजना भव्य साथका लाग्नमा हामी जानेछौँ सर।
जस्तै अब तपाईँको यो क्याफे उद्घाटन हुँदो रहेछ, तपाईँको परम मित्र आदरणीय एकदमै तपाईँ त सँगै हुर्किनु भएको खेल्नु भएको हर्क साम्पाङलाई इन्भाइट गर्नु भएन?
हजुर हजुर, उहाँ कार्यव्यस्तता हुनुहुन्छ, काठमाडौँ आउँदा पनि टाइम दिन सक्नु भएन, सरी भनेर जानु बस्ती फोनमा संवाद भयो, हजुर कुरा भयो।
ए अँ, कुरा चाहिँ भयो। ए अँ,
उहाँ अब विकासकै निम्ति चाहिँ उहाँ अब व्यस्त हुनुहुन्छ, अब व्यस्त हुनुभएकोलाई अब हामीले डिस्टर्ब गर्ने कुरा पनि भएन।
हजुर हजुर।
हजुर, विशेष चाहिँ त्यही हो।
उहाँको कामहरू कस्तो लाग्छ सर अहिले?
एकदमै अब के भन्ने, अब प्रिय मित्र भनेपछि अब उहाँले गरेको त जे गरे पनि राम्रै भन्नुपर्ने, तर कामै राम्रो गर्नुभएको छ त त्यसलाई त झन् अझ राम्रो नै भन्नुपर्छ होइन।
एउटा हजुरलाई मैले जोड्न चाहेँ, हाम्रो चन्द्र दाजुले विशेष गरेर चाहिँ होइन, अब यो आउँदो शनिबार 12 बजेदेखि चाहिँ उहाँको त्यो क्याफेमा, रोदुङ क्याफेमा चाहिँ साकेला नचाउनको लागि चाहिँ विशेष गरेर अशोक दाईलाई पनि होइन विशेष अनुरोध गर्नुभएको छ।
हजुर हजुर
त्यसो अशोक दाजुले पनि त्यसको चाहिँ यसो नेतृत्व गरिदिनु हुन म अनुरोध गर्दछु, किनभने उहाँ अभिभावक हो होइन, उहाँले नेतृत्व गरेको चाहिँ फेरि बेस्ट हुन्छ।
हजुर
अनि तपाईँहरू सबै मिडियालाई पनि निमन्त्रणा छ र हामी यसो जतिजना भेला भइन्छ उहाँलाई साथ सहयोग गरौँ होइन, अनि त्यसमा चाहिँ हातेमालो गरौँ भन्ने हेतुले चाहिँ जे होस् सबैजना जुटौँ सर त्यता भन्न म चाहन्छु। अनि दाजुले चाहिँ आफ्नो संस्कृतिलाई पहिचान झल्काउँदै व्यवसाय पनि गर्नुहुन्छ क्या।
हजुर हजुर, दाउराहरू हालेको छ अनि त्यही।
उहाँले नाफा के गर्नुहुन्छ तपाईँले भन्नुभयो नि, नाफा चाहिँ त साथीहरूलाई पनि दिनुहुन्छ नि त,
हजुर हजुर
हो होइन अब
साथीहरूलाई दिनुहुन्छ, खुवाउनुहुन्छ होइन। अनि डोनेसन बक्समा आफै पैसा राख्नुहुन्छ सुरु सुरुमा उहाँले नै। अनि विविध काममा चाहिँ उहाँले चाहिँ त्यसलाई ब्यालेन्स गर्नुहुन्छ।
हजुर हजुर, डर्दैन या।
उहाँले नाफा भन्दा पनि आफ्नो साथीभाइहरू, इष्टमित्रहरू, सम्बन्धहरूलाई एकदम मजबुतका साथ लिएर जानुहुन्छ क्या, सबै कुरामा उहाँ फाइदा हेर्नुहुन्न, सबैलाई मिलाएर लानुहुन्छ।
होइन होइन, यस्तो हो
यसमा चाहिँ उहाँप्रति म एकदम
हजुर हजुर
भन्न,
सम्मान गर्दछु क्या।
हजुर, उहाँले दिँदै हुन्छ। हजुर हजुर
होइन यस्तो हो, मेहनत गर्नुपर्छ, दुःख गर्नुपर्छ, फटाइ गर्नु हुँदैन।
हजुर।
गर्दा गर्दा कहिलेकाहीँ तलमाथि साथीभाइसँग होला त्यो अलग पाटो भयो, तर फटाइ गर्नु हुँदैन। र दुई पैसा कमायो भने त्यसलाई चाहिँ बाँडेर मिलेर नै काम गर्न पायो भने कमाएर मात्रै त अब केही ठुलो कुरा त उपलब्धि लाग्दैन मलाई चाहिँ।
पाइयो भने
समाजसेवामा पनि केही पर्सेन्ट चाहिँ छुट्याउन सकियो भने हजुर हजुर, त्यो चाहिँ एकदमै एकदम राम्रो कुरा हो।
मरिलानु के छ र आखिरी होइन, दुई दिन बाँच्नु छ।
त्यही भएर चाहिँ होइन।
हजुर मैले एउटा भनिहालेँ, यता प्रेम कुमार राईजी हुनुहुन्छ,
हजुर
हजुर।
उहाँको ढोलेमा चाहिँ फेरि उहाँ नेपालको टपमा पर्नुहुन्छ लगभग क्या,
हजुर
ए
तगडा ढोले मान्छे उहाँ होइन। हजुर ढोले त खत्रै हो नि उहाँ होइन।
जस्तै अशोक सर हुनुहुन्छ के, आज हामी रोदुङ क्याफेमा छौँ होइन, यहाँको मिठो मिठो परिकारहरू खाइयो।
हजुर
अब यो आउने शनिबार रोदुङ क्याफेको उद्घाटन रहेछ सामा खुसीमा होइन।
हजुर।
के छ सर तपाईँको चाहिँ आफ्नो के, अब तपाईँ त्यहाँ जाँदै हुनुहुन्छ अरे?
धन्यवाद सर। म तपाईँ सिटिचुङ टेलिभिजनका ठुलो कार्यकारी प्रमुख अथवा मैले तपाईँलाई के भनिदिनुपर्छ, मेरो आदरणीय भाइ, मेरो प्यारो भाइ, हाम्रो पुरानो चिनजान सबै खालको तपाईँलाई धन्यवाद त मैले दिनै बाँकी छ। तपाईँको योगदान त्यो नारायण थानमा मात्र होइन, त्यो टुडीखेलमा मात्र होइन, सबै ठाउँमा छ। सुम्निमा पारोहाङको त्यो पैसा उठाउनुमा तपाईँको त्यत्तिकै योगदान थियो र म कहिले पनि तपाईँसँग बसेर खान भ्याएको छुइनँ। र मैले सन्तोषजीहरूलाई उहाँ रोदुङ क्याफेमा गएर कहिले खाजा खान भ्याएको छुइनँ। त्यो दिन आउँदो शनिबार चाहिँ कति गते पर्छ, नाच्दै खाजा खाउँ भन्न म पनि अनुरोध गर्न
यो आउँदो कति कति पर्यो दाजु?
हजुर, एकदम धन्यवाद।
चाहन्छु। र आज चाहिँ म खाजा खानै आएको यहाँ विशेष गरी यो
ए
हजुर
गुरुङहरूको तमुलोहरू सम्पूर्ण गुरुङहरूको लोसारको दिन उहाँहरूलाई शुभकामना चिनेकोलाई पनि दिउँ र भेटिन्छ पनि कति चिन्जान छ।
हजुर।
र तपाईँहरू हामी सबै राईहरूको चाहिँ महान चाड अस्ति भर्खरै योभन्दा अगाडिको शनिबार उहाँ 13 गते माथि बुढानीलकण्ठ गऱ्यौँ, त्योभन्दा अगाडिको शनिबार यहाँनिर टुँडिखेलमा गऱ्यौँ र हामी समापन गरिसकेको अवस्थामा छौँ।
13 गते शनिबार। हजुर
र आउँदो रोदुङ क्याफेमा चाहिँ शनिबार चाहिँ व्यक्तिगत हाम्रो रोदुङ क्याफे भनेको चाहिँ नि स्क्वायर मल सामाकुसी चोकदेखि भित्र अलिकति भित्र केही
हजुर हजुर
10-15 मिटर
होइन मिटर भित्र मात्रै एउटा भण्डारी गाउँ भन्ने जाने ठाउँमा छ।
हजुर हजुर।
उहाँले चाहिँ नि रोदुङ क्याफेको ओनर हाम्रो भाइले चाहिँ साकेला
एकदम।
ओके।
नचाइदिउँ न दाइ, मलाई पनि मेरो रेस्टुरेन्टमा ठाउँ खाली छ, त्यो ठाउँमा एकछिन राईलाई एक दिन नचाउनु म आतुर छु। मलाई गर्वको विषय पनि हो, म राई भएर बाँच्नुको मेरो चाहिँ एउटा पनि हो। त्यसो भएको हुनाले म राई भने भएर व्यवसाय गर्दै गर्दा सबै मेरोमा व्यवसाय गरिदिनुहोस् मात्र होइन क्या, मेरो केही अंश त्यहाँ पनि खर्च होस् भन्ने उहाँको जिज्ञासा।
जस्तै तपाईँलाई एउटा कुरा थाहा छ, उहाँ चाहिँ हर्क साम्पाङको बियाजी हुनुहुँदो रहेछ।
हजुर हजुर
गाउँ पनि वारिपारिपट्टि, वारी टोल, वल्लो टोल र पल्लो टोल सँगसँगै पढ्नु भएको रहेछ।
हजुर हजुर। त्यसो भएको हुनाले उहाँलाई त्यो विषयमा पूर्ण ज्ञान छ। हामीले चाहिँ हर्क साम्पाङको अभियानमा जोडिएर केही पैसाहरू पनि 2 लाख चाहन्छु उठाइरहेको छौँ। यो उठाउनुमा पनि उहाँहरूको तपाईँको त्यत्तिकै भूमिका छ। यहाँहरूलाई म सबैजनालाई लोसारको शुभकामना दिँदै आउँदो शनिबार पनि त्यहाँ आइदिनु हुन र विनम्र अनुरोध गर्दछु। त्यो चाहिँ एउटा संस्थागत होइन, व्यक्तिगत उहाँले गर्दै हुनुहुन्छ साकेला।
संस्थागत होइन,
जस्तै अहिले सुम्निमा पारुङको प्रतिमाको लागि जति रकम सङ्कलन हुँदैछ, कति उठ्यो होला सर? कहिले खोल्ने हो, अनबक्स कहिले गर्ने हो?
यसलाई चाहिँ नि अनबक्स गर्नलाई 1-1.5 लाख भयो होला, 2 लाख भयो भने खोल्छु कि भन्ने छ, तर आज पनि ल्याउन सक्थ्यौँ। यो सुम्निमा पारुहाङ भनेको एउटा राईको मात्रै होइन, एउटा गुरुङको मात्रै होइन, एउटा बाहुनको, छेत्री बाहुनको कसैको होइन, यो सारा देशको प्रपर्टी हो।
हजुर, यो त देशको प्रपर्टी हो।
त्यो हर्क साम्पाङजीको त्यो एउटा चिन्ने डाँडामा राखिने एउटा त्यो सुम्निमा र पारुहाङको स्ट्याचु, त्यो मूर्तिलाई हामी सबैले आफ्नो ठाउँबाट गर्नुपर्छ। मेयरज्यू हर्क साम्पाङज्यू एकचोटि जाँदाखेरि मात्रै 4 करोड लिएर आउनु भएको छ, 3 करोड होइन, 5 करोड 28 लाख कति ल्याउनु भएको छ समथिङ।
5 करोड।
हामीले त्यो ठाउँमा 10 रुपियाँ 20 रुपियाँ 1000 500 उठाउँदा पनि 1-2 लाख हुँदो रहेछ भने त्यसले पनि एउटा केही नभए पनि कमसेकम एउटा इँटा, एक सरो इँटा मात्रै राख्न मिलोस्, सहयोग पुग्छ भने पनि हामी त्यसमा गर्व गर्छौँ। र हामी चाहिँ अहिले टुँडिखेलको यो समूह लोसारहरूमा छौँ, यो महान चाडमा छौँ। गुरुङहरूको यो चाडमा हामी राईहरू पनि आएर समावेश भएको छौँ।
धार्मिक सहिष्णुता होइन,
हामीले चाहिँ तपाईँलाई पनि मैले चाहिँ यो टेलिभिजन मार्फत व्यापार गरिदिनुको लागि पनि हामी तयार छौँ है।
ए हस् सर, धन्यवाद है, धन्यवाद सर मेरो लागि।
रोदुङ क्याफे जाँदा आउँछ हाम्रो साथी, हामी तपाईँलाई चाहिँ एउटा खाइदिनु मात्र होइन, आइदिनु मात्र होइन, हामीसँग पनि 2-4 हजार रुपियाँ खर्च गर्न तयार भएर आएको छौँ।
होइन होइन छैन, होइन सर।
तपाईँलाई आज हामीले सित्तैमा नदिनुहोस्, खालि तपाईँको हामीलाई सित्तैमा दिएर हामीलाई चाहिँ बढी ऋणी बनाइसक्नु भएको छ।
ऋणी नबनाउनु होला। ऋणी बनाइसक्नु कहिले तिर्ने?
ल आज म पत्रकार
उहाँ चाहिँ मेरो पुरानो मित्र अशोक।
ए उहाँ अशोक सर चाहिँ
हजुर, अशोक सर मेरो पुरानो मित्र, व्यवसायले पनि हाम्रो एउटै लाइन।
ए
उहाँ कन्स्ट्रक्सन गर्नुहुन्थ्यो, म इलेक्ट्रिकको काम गर्दा। हामी चाहिँ चिनजान, चिन पहिचान भनेपछि हाम्रो चिनजान हुँदा चाहिँ यो बान्नेटार भन्ने ठाउँमा चाहिँ 3-4वटा घर थियो होला करिब करिब, भन्दा पनि अलि धेरै थियो भने गर्न आउला, गन्ध गर्न भ्याउने बेला
ए
लङ्गुठे यार
उहाँले मलाई एक दिन नराम्रो गरी झुक्काएर हिँड्नु भएको छ।
ए भन्नु सर, भन्नु ल सर, ल अनि यता हेरेर भनिदिनु न।
यो पनि भनौँ है आज धेरै पछि उहाँको मान्छेले, उहाँको स्टाफले 3 तला माथि चाहिँ फर्मा भन्छौँ हामी त होइन, हाम्रो कन्स्ट्रक्सनको भाषामा चाहिँ फर्मा, बिमको फर्मा बिचमा ठोक्दै हुन्थ्यो।
ए फर्मा, फर्मा फर्मा।
उहाँको अचानक फोन आएछ, एकछिनै भन्नुभयो, उहाँ चाहिँ एउटा टेकामा धरा भएर बसिरहेको छ मान्छे, 3 तला ओर्लेर अलिक पर पुगेको देखेपछि त ऊ हेरिरह माथि। अनि म गएर अठाएँ, अनि त्यो लाइन ठोकिसकेर झऱ्यो, 1 घन्टामा आइपुग्नु भएन। अनि म खाना खान निस्केँ।
कहाँ जानुभयो सर?
समाज
एकदम म
कहाँ जानु भन्नु,
भन्नुको मतलब यस्तो,
छिटो मान्छे हो के सर।
जनता जान्न चाहन्छ, कहाँ कहाँ भन्नु यहाँ?
भन्नुको मतलब उहाँ भाइ साथी र समाजसेवा भनेपछि त्यो कामलाई पनि छोडेर
3 घन्टा हराउनु भयो तपाईँ।
छोडेर हिँड्ने मान्छे,
थाँती राखेर त्यो काममा उहाँ चाहिँ साथीभाइ र चाहिँ समाजसेवाको लागि लागि पर्नुहुने मेरो आदरणीय मित्र।
लागि पर्ने मान्छे हो।
अनि पछि आएर हाम्रो सन्तोष सर जोडिनु भएको छ, एकदम मेरो आत्मैदेखि जोडिएको होइन, आत्मीय
आत्मीय मित्र।
कति फर्मल कार्यक्रममा मात्रै बोलिरहने के पत्रकारज्यू, आज त इन्फर्मल बोल्यो होइन, अब हामी खाजा खानुपर्छ।
साथी होइन। हजुर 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 भएर
खाजा खानुपर्छ आज।
ज्वाइँलाई दुई शब्द यहाँ
अनि उहाँहरूसँग
हजुर
दुई शब्द उहाँलाई जोडौँ।
केही सेयर गर्न पाएँ मैले। केही समय अगाडि हामी भेटघाट बेला बेलामा भइरहन्छौँ।
धेरै धेरै धन्यवाद छ। यो जसले हेरिरहनु भएको छ, जुन जुन ठाउँबाट हेरिरहनु भएको छ, सबैलाई हार्दिक नमस्कार, सेवा हुवा नमस्कार गर्न चाहन्छु। मूलत अहिले हाम्रो रोदुङ क्याफेको जो सञ्चालक चन्द्रहाङ किराँतीजी हाम्रो यहीँ हुनुहुन्छ। अब फेरि मेरो चाहिँ फेरि अब बहिनी ज्वाइँ पनि हुनुहुन्छ उहाँ। अब त्यसो भएको कारणले उहाँ अत्यन्तै एउटा खोटाङ जिल्लाको यो देशकै एउटा नमुना, अब एउटा यो नमुनाको रूपमा पनि उहाँ यो चाहिँ व्यवसाय सञ्चालनमा लागिरहनु भएको छ।
होइन सर, धन्यवाद है।
यसका प्रति उहाँप्रति म हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छु। योभन्दा अगाडि हरेक उसमा कार्यक्रमहरूमा अब उधौली उभौली कार्यक्रममा उहाँको यो स्टल लाने, पुर्याउने, सबैलाई सेवा दिने अनि उहाँमा फेरि के छ भन्दाखेरि कमाउनु पर्छ मात्रै भन्ने छैन, उहाँलाई अरूलाई पनि सेवा दिने र फेरि आफूले त्यो सबै प्राप्त गर्नुपर्छ, सबै लिनुपर्छ भन्ने उहाँ हुनुहुन्न। उहाँप्रति म हार्दिक स्यालुट गर्न चाहन्छु। र यो अहिले गुरुङहरूको जुन चाहिँ यो सर्प नयाँ वर्षको चाहिँ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
सर एउटा सब भने यो गुरुङहरूको तमुलो सारको उपलक्ष्यमा चाहिँ सर सम्पूर्ण नेपालीहरूमा शुभकामना व्यक्त गर्न चाहन्छु।
पक्कै पनि हजुर।
यो छुटेछ क्या सर अघि। त्यसै समस्त नेपालीहरूमा चाहिँ होइन, यो सबै नेपालीको यो चाड हो क्या, यो पनि सबै, न गुरुङको हो, न राईको हो, न बाहुनको, न छेत्रीको होइन, सब कमन फेस्टिभल हो क्या।
हजुर, फेस्टिभल कल्चर भनेको संयुक्त हो, राष्ट्रको हो कल्चर भनेको।
आज हेर्नुहोस् त, यो तपाईँको गुरुङ हो नि त, राई किन विवाद गर्न आएर छन् त नि होइन?
हजुर हजुर
यो धार्मिक सहिष्णुता हो, यो सबैलाई हामीले समेटेको छ। त्यसको लागि चाहिँ फेरि अन्तिममा पनि
अब सायद अरू ठाउँ यहाँ सेकुवा पोलिएको छैन होला, यहाँ सेकुवा पोलेको बास्ना हर आइरहेछ।
हजुर, अब यो पनि टेस्ट पनि लिनुपर्छ नि हजुर।
सेकुवाको बास्ना कति चाहिँ यहाँ थुक घुटुक घुटुक थुकिँदै
सरलाई एउटा कुरा मैले भने, कति गुरुङले त यो छुँदै छुँदैन भएको कुरो, लाप्पा खेल्छ, रिसाउँछ उनीहरू।
छुँदैन हो त। हो
तर यहाँ हेर्नुहोस् त, सबैले केही भनेको छ छैन, आनन्दले खानाले खान्छ, नखानेले खाँदैन।
छैन नि। उता हाम्रो विकास सर बासु पोलिरहनु भएको छ होइन?
हजुर हजुर,
अनि त
तपाईँको केही छ सर?
मेरो खासै केही छैन, अब साथीभाइ यसरी भेटघाट भयो, रमाइलो हुँदैछ, एकदम रमाइलो।
रमाइलो छ होइन?
आज बक्स बोक्नु नपाए पनि सेवा पोल्दै साथीले।
धन्यवाद सरलाई।
जस्तै चन्द्र सर नि, अब के छ त हर्क साम्पाङको अभियान राम्रो छ भनिरहँदाखेरि धेरैले विरोध गर्छन् होइन?
हजुर सर, हजुर
तपाईँको परम मित्र पनि हुँदो रहेछ, तपाईँले त आनी बानी सबै थाहा छ सानोदेखिको होइन, घमण्डी हो भन्छन् होइन?
हजुर, यो होइन यस्तो उहाँ भनेको चाहिँ कस्तो भने मैले बाल्यकालदेखि स्टेट मान्छे, उहाँ स्टेट व्यक्ति हो।
के त्यस्तै हो त वास्तवमा हर्क साम्पाङ?
राम्रो काम गर्नेलाई त हाम्रो देशको परम्परा नै हो खुट्टा तान्ने,
हो
एकदम सही गर्ने।
विरोध गर्ने। मैले पनि यहाँ राम्रो व्यवसाय गर्दा त्यसको व्यवसाय कसरी डाउन गर्नुपर्छ भनेर लाग्ने साथीभाइ पनि भेटिरहेको छु। जस्तो हाम्रो सन्तोष सर, अशोक सरहरू जस्तो र तपाईँहरू जस्तो होइन, होस्टेमा आइसकेर उसलाई पनि केही सहयोग गर्ने साथी हो, सहयोग गरिराख्यो भने भोलि हामीलाई पनि यो चाहिँ रिटर्न ब्याक आउँछ भन्ने सोच बोक्ने सीमित मात्रै भेट्छु मैले पनि व्यवसायको हिसाबमा पनि।
अनि हुन्छ नि, किन हुँदैन है?
उहाँ त अब राजनीतिमा ढल्नु भएको छ होइन, अब एउटा राजनीति भने स्वतन्त्र राजनीति नै भन्नुपर्छ होइन। र राम्रो काम गर्ने त यो देशमा सायद टिक्न गाह्रै छ, खुट्टा तान्छन् नै, नराम्रै भन्छ।
उहाँले हाम्रो बुढानीकण्ठमा छ नि, सागरथानमा छ नि, यस्तो यस्तो बिरुवा दिनुभएको छैन, एउटा बिरुवाको तपाईँको 20,000 पर्नेसम्म बिरुवा दिनुभएको छ उहाँले।
कसले? होइन ठिक छ, अहिले उहाँको कुरा आउँदैछ, हर्क साम्पाङको कुरा।
त्यही भएर उहाँ स्टेट मान्छे हो, उहाँ बोलेको कुरा गर्ने मान्छे हो होइन। मैले जानेको चाहिँ स्कुलमा पनि त्यस्तै देख्थेँ मैले पहिल्यैदेखि, हजुर हाट बजारमा पनि त्यही भेट्थेँ मैले होइन।
ए हजुर, बच्चैदेखि? ए
भेट्दा पनि त्यस्तो चाहिँ गरिएन।
लापा पनि खेल्नुभयो क्या सानोमा?
ए
मेरो स्कुलबाट गुच्चा खेल्ने र लाप्पा खेल्ने काम चाहिँ गरिएन जस्तो
गुच्चाहरू खेल्नुभयो?
कहिले
लाग्छ
ए गरेन,
गरिएन?
हजुर, किनभने मेरो त्यो पनि भएन।
चोर्ने कामहरू यसो भएन।
किनभने मलाई यो चाहिँ मलाई के भयो भने म मेरो गुरुलाई म सम्झिन्छु एकचोटि,
ए
ए हजुर,
अजम्बर काङमाङ सर, उहाँ भूमिगत हुनुहुन्थ्यो र मेरो माईमा आएर पढाउने काम, हामीलाई शिक्षा दिने काम गर्नुभयो।
ए
उहाँको then नै हामी खटाइ बन्नुहुन्न भन्ने चाहिँ उहाँको शिक्षा सिक्यौँ र केही उहाँको सहकार्यमा उहाँको चेला बनेर पनि हिँड्यौँ होइन।
ए
अहिले त अब म चाहिँ निष्क्रिय छु, राजनीतिसँग चाहिँ म निष्क्रिय छु होइन।
हजुर हजुर। अनि एउटा म बुझाइहालेँ, उहाँ त रोदुङ क्याफे जस्तो ओनर हो नि त होइन, आफै ओनरै हेर्नु त लु, यो हो नि त काम हुने त नि सर।
पहिला हजुर होइन, कामलाई सम्मान गर्नुपर्छ भन्ने कुरा हो म चाहिँ।
काम ठुलो सानो हुन्छ, काम सम्मान हो नि त होइन। बरु उहाँहरू अरू काम गर्ने भाइहरू होइन चिटिक चिटिक छ, तर उहाँलाई हेर्नुहोस् त मेन त्यसलाई काम भनेको ठुलो सानो हुन्छ सर?
हजुर ए खै त थाम ल।
हुँदैन।
यति बेला यहाँ सेकुवाको डिमान्ड धमाधम बढिरहेको छ। भर्खरै 2 किलो हालेको ठ्याक्कै सकिन लागिसक्यो। अब होइन, अब आज हामी धेरै सेकुवा खाइसकेका छौँ।
देखाउन अब।
अब एकछिन बस्नु होला हौ, कुनामा गएर।
हुन्छ सर, यहाँ अब हामी यो भिडियो पनि खिचिसक्छौँ। ल यो 50 रुपियाँको गयो एउटा तल, त्यसलाई त बिहा
ठिक छ। अलिअलि अलिअलि पिता पुत्र पिता पुर्खाको नाममा पनि त चढाउनु, पितृलाई पनि चढाउनु पर्छ नि त सर।
होइन तल पितृहरूलाई यो भरियो बाबु, यो भरिएपछि अब ऊ फेरि तपाईँ त्यसमा गर्नु न,
ए झन्डै झऱ्यो ओ फेरि के भयो आज?
ऊ ल यो अर्को भाँडा ल्याउनु ठुलो, यो झर्छ यसमा त।
अर्को ल्याउनु त। ल हजुर
पक्कै सर, आज अत्यन्तै रमाइलो हर्षोल्लासका साथ भेट भयो र एकदम रमाइलो रमाइलो किस्सा पनि सुनाउनु उहाँले, हर्क साम्पाङसँग बिताएको क्षणहरू, हर्क साम्पाङसँग चाहिँ मेला जाँदाको होस्, हाट बजार जाँदाको होस्, रमाइलो किस्सा पनि सुनाउनु भयो।
हजुर हजुर एकदम धन्यवाद। हजुर
फेरि पनि हर्क साम्पाङसँग भेट होला होइन। सबै हर्क साम्पाङको एकदमै अभियानलाई चाहिँ सार्थक तुल्याउनको निम्ति उहाँहरू खटिरहनु भएको छ।
अवश्य हुन्छ सर।
किराँत याखाको अध्यक्ष, किराँत याखा काठमाडौँ जिल्लाको अध्यक्ष हुनुहुन्छ उहाँ होइन।
हजुर एकदम एकदम जिल्ला अध्यक्ष हुन्छ।
उहाँ टोखा नगर
किराँत बुढानीलकण्ठ समितिको सदस्य।
बुढानीलकण्ठको सदस्य हुनुहुन्छ, उहाँ पनि सबै हुन्छ। त्यही भएर अब यो रमाइलो पनि छ हर्क साम्पाङ अभियानलाई। अब हर्क साम्पाङ अभियानलाई कसरी सार्थक तुल्याउन सकिएला अन्तिममा सर?
अब म त भन्छु एका थुकी सुकी सय थुकी नदी भन्ने हाम्रो पुर्खाको उखान छ। त्यस्तै गरेर जस्तो हाम्रो अशोक सरको then छ, सन्तोष सरको, सिलिचुङ टिभीको यस्तै सपोर्ट भयो भने उहाँको कार्य पनि सफल हुन्छ। त्यसमा होस्टेमा यसो सबै हामी किराँती गैर किराँती सबै मिलेर गऱ्यौँ भने उहाँको कार्य सफल हुन्छ। उहाँको कार्य सफल, योजना सफल हुनु भनेको हामी किराँतीहरूको सफल हुनु हो भन्ने ठान्छु म चाहिँ।
सफल हुनु हो।
र सबै हाम्रो किराँतीहरूले गैर किराँतीहरूले उहाँको लागि विरोध होइन, काम गर्नेलाई सहयोग गरौँ।
एकदम एकदम।
निष्क्रिय गर्ने खालको कार्य गर्नुभन्दा पनि हौसला दिने काम गरौँ भन्ने मेरो चाहिँ एकदमै विनम्र अनुरोध छ।
हस्, पक्कै पनि सर।
हजुर
अशोक सरको केही छ सुझाव सल्लाह?
छैन, अब खासै उहाँहरूले भन्ने छ ऐजन केही कुराहरू त अब मायाले त त्यसरी दिइसकेपछि बोल्नु पनि पर्ला होइन।
थपघट
हामीलाई उहाँप्रतिको विश्वास, उहाँको जुन एक खालको चाहिँ श्रमदान भन्ने सङ्कल्प, श्रमदान भन्ने कुरा उहाँले ल्याइरहनु भएको थियो।
दृढ सङ्कल्प
उहाँले श्रम गरेरै त्यो ठाउँको विकास हुन्छ।
होइन। आज कतिपय किराँत राई समुदायभित्रकै केहीले त भित्रभित्रै सुम्निमा पारुङको प्रतिमा बन्नु हुँदैन, हर्क साम्पाङ ठिक छैन पनि भनिरहेका छन् क्या।
हजुर, त्यो उहाँको प्रमोट पनि हो एक किसिमको। केही काम गर्दाखेरि पनि क्या विरोध आएन भने त्यसले ऊर्जा पनि मिल्दैन, त्यो एक खालको ऊर्जा पनि हो। सबैले सबै कुरामा ताली बजाउनै पर्छ भन्ने त होइन, तर कमसेकम उहाँलाई त्यो ऊर्जा पनि मिलोस्।
स्याङ्बो भाइ
सुम्निमा र पारुहाङले उहाँलाई रक्षा पनि गरिरहनु भएको छ।
बोलाइदिनु
किन भन्दाखेरि त्यो सुम्निमा पारुहाङको त्यो स्थापना गर्नु भनेको चान्चुने कुरा थिएन एउटा बस्तीमा क्या होइन। त्यो चिन्डे डाँडामा जति बस्तीहरू छ त्यो ठाउँलाई चाहिँ उहाँले किनेर त्यो ठाउँको बस्तीहरूलाई
लगाउनु
ठिक छ,
खाली गरेर त्यो ठाउँमा त्यत्रो योजना ल्याउनु भनेको कति करोडको क्या, बिना सरकारको लगानी बिना नै, लगानी छैन नि, श्रमबाट नै गर्नु सकिन्छ। आफैले त्यसलाई चाहिँ नि अभियान चलाएर गर्न सकिन्छ भन्ने खालको सोच परिकल्पना अहिलेसम्म कसैले नगरेको इतिहास हो नि त।
सेकुवा आयो, सेकुवा।
त्यसो भएको हुनाले यो नै उहाँको सोच नै काफी हो क्या। हामीले त अब उहाँको विषयमा ताली बजाउनु बाहेक केही पनि गर्न सक्दैनौँ। कमसेकम हाम्रो तर्फबाट उहाँले के भन्नुभएको थियो भने धरान भन्ने ठाउँ चाहिँ यस्तो ठाउँ रहेछ अध्यक्षज्यू, यहाँ चाहिँ हप्तै पछि चाहिँ कन्सर्ट राख्यो भने 1 करोड उठ्दो रहेछ क्या। तर काठमाडौँमा चाहिँ नहोला, यहाँ त रोजीरोटी गरेर दुःख गरेर जीविका गर्नुपर्ने, तर यहाँ पनि एउटा कन्सर्ट चाहिँ राख्नुहोस् है भन्नुभएको थियो।
ए
सायदै यो उभौलीतिर कसैले हाम्रो यायोखाले गर्न नि सक्छ होइन, त्यो गर्दा पनि हुन्छ। तर धरानमा चाहिँ एउटा कन्सर्ट गर्दा 1 करोड उठिहाल्छ क्या लगभग होइन। तर काठमाडौँमा चाहिँ त्यस्तो नहोला, तर त्यहाँ पनि एउटा चाहिँ गर्दा हुन्छ भन्नुभएको थियो।
सल्लाह छ।
हामीले सकिएन या सकिन्छ कि भविष्यमा हेर्दै जाउँ, तर हामीले कमसेकम 1-2 रुपियाँ 5-10 रुपियाँ उठाएरै भए पनि 1-1.5 लाख चाहिँ उठाइदिएको छौँ, 1-2 लाख हामी त्यो पनि उहाँलाई बुझाउनेछौँ होइन।
हजुर हुन्छ।
हामी त्यति भन्न चाहन्छौँ।
सन्तोष सर केही छ?
हर्कजीको जति पनि कामहरू छ उहाँलाई स्यालुट छ। र अब हामी सबैले आर्थिक, नैतिक, भौतिक सकेको सहयोग गर्नुपर्छ। उहाँलाई गफले भाषणले मात्र हुन्छ राम्रो छ भनेर हुँदैन, व्यवहारिकतामै उहाँको आचरणलाई चाहिँ हामीले उतार्नुपर्छ समाजमा। र उहाँले जति पनि कामहरूले गर्नुभएको छ त्यो कुराहरूलाई चाहिँ हामी सबैले मनन गरेर हामी पनि त्यसरी नै खटेर हामी अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। अनि मात्र हर्क साम्पाङजीको पनि सपना पुरा हुन्छ, नत्र भए उहाँले मात्र गर्ने अरूले केही नगर्ने भएपछि यो कदापि राम्रो हुने छैन।
सपना पुरा हुन्छ।
चाहिँ सबै हामीले उहाँको पछाडि लागेर काम गऱ्यो भने अवश्य पनि हामी सफल भइन्छ जस्तो मलाई लाग्छ।
हाम्रो तपाईँको पनि केही छ सर आफ्नो मनमा लागेको कुरा?
हाम्रो हर्क साम्पाङ महान नेताको रूपमा म लिन चाहन्छु। उहाँको भिजन एकदम सकारात्मक छ, तर अब सकारात्मक हुँदा हुँदा पनि धेरै विरोधीहरू आइरहेका सुनिन्छ होइन, तर त्यो नबुझ्नेले
गर्ने हुन्छ।
हर्क साम्पाङको एकदम भिजनप्रति म सलाम गर्न चाहन्छु।
हस्, यहाँलाई पनि धेरै धन्यवाद। सर अन्तिममा केही छ भन्नु?
मेरो केही छैन सर, यही हो, हामी सबैको एउटा कुरा भयो।
हस्, तपाईँको यो रोदुङ क्याफे यहाँ आज टुडीखेलमा छ, तर अब सधैँको लागि चाहिँ सामाकोशी चोकदेखि थोरै भित्र पसेपछि त्यहाँ भेटिन्छ, त्यहाँ आएर पारिवारिक वातावरण इन्जोय गर्न सकिन्छ, होइन सर?
हजुर हजुर सर, हजुर सामाकोसीमा छ मेन चाहिँ। हजुर हजुर, 50 मिटर जति भित्र होला करिब करिब। हजुर हजुर, एकदम एकदम एकदम।
ल।